मित्रलाई आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, उपस्थित अतिथिज्यूहरू लगायत यस प्रशिक्षण कार्यक्रममा आफ्नो व्यस्तता समयको बावजुद पनि यस प्रशिक्षण कार्यक्रममा सहभागी हुन आउनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा मंगोल नेशनल अर्गनाइजेसन केन्द्रिय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। जय मंगोल। आज हामी नुवाकोट जिल्लाको यो कार्यालयको सभा हलभित्र एमएनओको बारेमा केही प्रशिक्षण चलिरहेको छ।
हेलो। लक्ष्मी बैठक होगा। अझै
हामी जहिले भन्ने गर्छौँ कि यो नेपालको आँखा चिम्से नाक थेप्चे अर्थात् राज्यले बनाएको कथित जनजातिहरू
मंगलपट्टि मंगलपट्टिले।
एकदम धेरै पछाडि पारिदिएको छ। यो के कारणले भयो? हाम्रो अवस्था हिजोदेखि आजसम्म के कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ? धेरै गाउँठाउँहरूमा हामीले डुल्दाखेरि घुम्दाखेरि यही सुन्छौँ कि हामी आँखा चिम्से नाक थेप्चेहरू अगाडि कहिले पनि बढ्न सकिँदैन। यसको मूल कारण के हो? यो समस्याहरू कहाँबाट उत्पादन भइरहेको छ? यो कुरामा र यो समस्याको समाधान कसरी निकाल्ने भन्ने त्यो विषयमा कहिले पनि कसैले पनि अध्ययन अनुसन्धान नै गरेको थिएन। र पछिल्लो समय तपाईहरूले सुन्ने गरेको एकदमै नेपाली राजनीतिको परिवेशमा धेरै चर्चित नाम मंगोल नेशनल अर्गनाइजेसन, यो आज यहाँ उपस्थित हुनुभएका तपाई सहभागीहरू धेरैजनाले सुन्नुभएको होला एमएनओको बारेमा। र तपाईहरूले त्यो एमएनओको बारेमा सुन्ने बित्तिकै तपाईहरूले लाग्न सक्छ कि यो मंगोलहरू खालि सरकारको खेतो खान्छ, बाहुन छेत्रीको विरोध गर्छ। सामान्य तरिकाले सरल भाषामा तपाईहरूले यसरी नै बुझ्नुभएको होला, यसरी नै लिनुभएको होला। तर मंगोल नेशनल अर्गनाइजेसनभित्र के छ, एमएनओको राजनीतिभित्र के छ, यो भित्रको गहकिलो कुराहरू, यो भित्रको गहिराईसम्म सायदै तपाईँहरू थोरैजना मात्रै पुग्नु भएको होला। तथापि आजमा यहाँ सहभागीहरू अधिकांश नयाँ अनुहारकोहरू देखिरहेको छु। तपाईँहरूको लागि एमएनओ र डाक्टर गोपाल गुरुङको पेरिफेरीमा रहेर केही प्रशिक्षण दिने कोसिस गरिरहेको छु। एमएनओ भनेको तपाईँ हामी यो देशको 80% बहुसङ्ख्यक मूलवासी मंगोलहरूको एउटा साझा सङ्गठन हो। यो सङ्गठन एउटा हामी मंगोलहरूको साझा घर भएर साझा सङ्गठन भइकन पनि हामी यो देशको आँखा चिम्से नाक थेप्चे मंगोल समुदाय चाहिँ हरेक क्षेत्रमा पछाडि पारिदिएको कारणले हामीलाई आर्थिक रूपले, शैक्षिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले, धार्मिक रूपले धेरै कुराहरूमा पछि पारिदिएको भएकोले त्यो गुमेको र हामी पछि पारिएको त्यो क्षेत्रहरूमा हामी अगाडि आउनको लागि, यो अवस्थाबाट हामी माथि उठ्नको लागि चाहिने भनेको हामीमा एउटा राजनीतिक चेतना हो। त्यही भएर मंगोल नेशनल अर्गनाइजेसनले चाहिँ एउटा सङ्गठन भइकन पनि विभिन्न चुनावहरूमा भाग लिँदै आइरहेको कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। मंगोल नेशनल अर्गनाइजेसनले लड्ने लडाइँ भनेको यो देशमा हामी मूलवासी मंगोलहरूमाथि भइरहेको थिचोमिचो अर्थात् वर्णभेदी विरुद्धको लडाइँ हो। हामीले लड्ने लडाइँ भनेको वैचारिक क्रान्ति हो। हामी कुनै पनि बम बारुद र गोलीसँग खेल्न चाहँदैनौँ। हामी विचार बहस र पैरवीहरू गरेर हाम्रो मंगोल अस्तित्व फिर्ता ल्याउनुपर्छ अथवा हाम्रो हक अधिकार चाहिँ प्राप्त गर्नुपर्छ भनेर त्यो किसिमको मुद्दाहरू लिएर अगाडि बढिरहेको एउटा सङ्गठन हो। मंगोल नेशनल अर्गनाइजेसनको बारेमा तपाईँहरू धेरैजनाले सुन्नुभएको होला, धेरैजनाले यो चाहिँ के रहेछ भनेर त्यो बुझ्ने एउटा चेष्टा पनि गर्नुभएको होला। र यो सङ्गठन जन्माइदिनु भएको व्यक्ति अथवा यो मंगोल दर्शन जन्माइदिनु भएको चाहिँ व्यक्ति को होला भन्ने तपाईँहरू कतिपयले कौतूहल त हुनसक्छ, किनकि राजनीति हुनको लागि सर्वप्रथम त एउटा राजनीतिज्ञ हुनुपर्छ। कुनै पनि दर्शन जन्मिनको लागि त्यो दर्शनलाई जन्म दिनको लागि एउटा व्यक्ति खडा हुनुपर्छ। उहाँ हो डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङको बारेमा भन्नुपर्दा उहाँ इन्टरनेसनल फिगर हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय जगतमा एकदमै चिरपरिचित नाम हो। र गोपाल गुरुङको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले आज बेसिकली रूपमा गइरहेको छु, किनभने एमएनओको राजनीति बुझ्नु छ भने, एमएनओको राजनीति गर्नु छ भने हामीले डाक्टर गोपाल गुरुङलाई चिन्नु जरुरत छ। किनकि मंगोल नेसनल अर्गनाइजेसनको यो मंगोल दर्शन प्रतिपादन कसले गर्नुभएको त? डाक्टर गोपाल गुरुङले गर्नुभएको। त्यसैले हामीले एमएनओको राजनीतिभित्र छिरेर हामीले यो दर्शनलाई अँगालेर अघि बढ्नु छ भने सर्वप्रथम त हामीले डाक्टर गोपाल गुरुङलाई चिन्नु आवश्यकता छ, जरुरत छ। गोपाल गुरुङको बारेमा भन्नुपर्दा उहाँको पुर्खा लामजुङको हुनुहुन्थ्यो। उहाँको बाजे चाहिँ लामाको काम गर्नुहुन्थ्यो। उहाँको बाजेलाई चाहिँ पूर्वको ताप्लेजुङमा एउटा पैजो लामाको रूपमा त्यहाँ लगिएको थियो। त्यसपछि डाक्टर गोपाल गुरुङको बुबा भारतीय सेनामा जागिरी हुनुभयो र बुबा भारतीय सेनामा कार्यरत भएपछि डाक्टर गोपाल गुरुङको फ्यामिली नै, परिवार नै दार्जिलिङको महानदी भन्ने ठाउँमा बसोबास गर्न थाल्नुभयो। डाक्टर गोपाल गुरुङको जन्म पनि सन् 1935 जुलाई 27 को दिन डाक्टर गोपाल गुरुङको जन्म महानदीमा भएको थियो। त्यसपछि गोपाल गुरुङको शिक्षादेखि लिएर उहाँको बाल्यकाल दार्जिलिङमै महानदीमा व्यतीत भएको थियो भने उहाँले दार्जिलिङमै महानदीमै चाहिँ आफ्नो म्याट्रिकसम्मको पढाइ पुरा गर्नुभयो र पछिल्लो समयमा उहाँ आफ्नो पुर्खौली थलो नेपाल प्रवेश गर्नुभएको थियो भने जब डाक्टर गोपाल गुरुङ नेपाल प्रवेश गर्नु अघि पनि नेपालमा चाहिँ यस्तो यस्तो हुन्छ है, नेपालमा चाहिँ एउटा विभेद हुन्छ, वर्णभेदी व्यवस्था छ भन्ने कुराहरू उहाँको बुबा र उहाँको बुबाको साथीहरू बसेर कुरा गर्नुभएको सुनिराख्नुहुन्थ्यो। त्यसकारण पनि के रहेछ कस्तो रहेछ भनेर त्यो जान्ने एउटा इच्छा भएर त्यो इच्छाले चाहिँ गोपाल गुरुङ आफ्नो पुर्खौली थलो नेपाल फर्किनु भएको थियो। उहाँ नेपाल फर्किसकेपछि उहाँले सर्वप्रथम त आफ्नो नेपालको बसाइ यात्रालाई चाहिँ इलामको कोलबुङमा एउटा बाख्राको टाटकामा एउटा विद्यालय चाहिँ स्थापना गरेर विद्यार्थीहरूलाई शिक्षा दिने काम गर्नुभएको थियो। किनकि त्यतिखेर अहिले जसरी अब धेरै स्कुलहरू विद्यालयहरू थिएन, त्यही माथि हाम्रो समुदाय जहाँ बाहुल्यता थियो त्यता त स्कुलहरूको त त्यति चलन थिएन। त्यसपछि डाक्टर गोपाल गुरुङले आफ्नो जीवनमा सङ्घर्ष गर्ने क्रममा आफ्नो दैनिकीहरूलाई व्यतीत गर्ने सिलसिलामा धेरै समय चाहिँ उहाँले शिक्षण पेसामा नै व्यतीत गर्नुभएको थियो। एक दिन डाक्टर गोपाल गुरुङले चाहिँ आफूले पढाएको एउटा स्टुडेन्टको घरमा, विद्यार्थीको घरमा उहाँलाई चाहिँ एउटा बिहेको भोजको पार्टी खानाको लागि चाहिँ बोलाउनु भएको थियो। अब डाक्टर गोपाल गुरुङले चाहिँ यो मङ्गल दर्शन किन प्रतिपादन गर्नु पर्यो भन्ने कुरा यहीँबाट सुरु हुन्छ कि, किनकि सुनेको मात्रै थियो नि त डाक्टर गोपाल गुरुङले त। उहाँ महानदीमा हुँदाखेरि चाहिँ उहाँको बुबा र बुबाको साथीहरूले चाहिँ नेपालमा यस्तो यस्तो छ है, नेपालमा चाहिँ यस्तो हुन्छ भन्ने त्यो कुराहरू सुनेको थियो भने गोपाल गुरुङले जबकि आफ्नै आफूले पढाएको त्यो विद्यार्थीको घरमा बिहेको भोज खान जाँदाखेरि चाहिँ प्रत्यक्ष रूपमा आफैले पनि भोग्नु पर्यो के। डाक्टर गोपाल गुरुङ शिक्षक थियो, डाक्टर गोपाल गुरुङका अरू साथीहरू पनि शिक्षक नै थियो। तर जब त्यहाँ बिहेको भोज खान जाने टाइममा चाहिँ के भइदियो भने अरू सबै साथीहरू चाहिँ, अरू शिक्षक साथीहरू बाहुन थियो, छेत्री थियो, उनीहरूले चाहिँ भित्र लगेर त्यो भोज गरायो भने गोपाल गुरुङले चाहिँ तपाईँ त गुरुङ हो, गुरुङजी तपाईँ चाहिँ बाहिरै बसेर खाना खानु भनेर त्यो किसिमको व्यवहारबाट चाहिँ गोपाल गुरुङले ओहो म चाहिँ बाहिरै बस्नुपर्ने मान्छे भएर पनि किन यस्तो व्यवहार म प्रति यस्तो भएको होला हो। त्यहीबाट चाहिँ गोपाल गुरुङलाई झन् झन् यो नेपालको पूर्व पश्चिम घुम्ने एकदमै इच्छा जागृत भयो कि भित्री मनदेखि। त्यसपछि गोपाल गुरुङले आफ्नो जीवनयापन चलाउनलाई नेपालको विभिन्न भागहरूमा, विभिन्न भूभागमा पुगेर चाहिँ शिक्षण पेसालाई अँगाल्दा अँगाल्दै पनि उहाँले यो नेपालमा चाहिँ किन यस्तो भइरहेको छ, यसको कारण चाहिँ के हो भनेर त्यो खोजीनीति गर्ने सिलसिलामा पूर्व पश्चिमदेखि धेरै ठाउँहरूमा उहाँले घुम्नुभयो, पुग्नुभयो र उहाँले यो के कारणले यस्तो भइरहेको छ, नेपालमा चाहिँ यो हामी मूलवासी, अहिले हामी मूलवासी भनिरहेका छौँ, त्यतिखेरको हामी आँखा चिम्से नाक थेप्चे हामीलाई बनाइदिएको मतवालीहरू चाहिँ किन यस्तो भइरहेको छौँ भनेर त्यो किसिमले चाहिँ 20-25 वर्षसम्म लामो अध्ययन अनुसन्धान गरिसकेपछि चाहिँ एउटा कुरा चाहिँ उहाँले एउटा जड चाहिँ पत्ता लगाउनु भयो कि नेपालमा चाहिँ हिन्दूवादी व्यवस्था रहेछ, हिन्दूवादी नीति रहेछ, यो हिन्दूवादी व्यवस्थाभित्र चाहिँ हामीलाई यसरी थिचिरहेको रहेछ, हामीलाई विभेदमा पारिरहेको रहेछ भनेर त्यो कुरा चाहिँ पत्ता लगाउनु भयो। त्यसपछि डाक्टर गोपाल गुरुङले अब चाहिँ मैले आवाज उठाउनुपर्छ, यो देशमा थिचेर रहेको, यो देशमा मिचेर रहेको, बोल्न नसकेको आवाजहरूलाई बुलन्द पार्नको लागि मैले केही गर्न सक्नुपर्छ भनेर उहाँले व्यक्तिगत रूपमा सन् 1972 सालदेखि विभिन्न लेखहरू मार्फत आफ्नो कलमले चाहिँ आवाजहरू उठाउनुभयो। यसरी विभिन्न पत्र पत्रिकाहरूमा विभिन्न लेखहरू छापिँदै छापिँदै क्रममा उहाँले चाहिँ यो देशको मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको बारेमा विभिन्न आर्टिकलहरू छाप्दै विभिन्न समयमा प्रकाशित भएको थियो। त्यो प्रकाशित आर्टिकलहरूलाई नै एउटा दस्तावेजको रूपमा एउटा बुक उहाँले सन् 1985मा सर्वप्रथम प्रकाशित गर्नुभएको थियो। त्यो बुक नेपाली राजनीतिमा आधीका सच्चाइ हो। यो नेपाली राजनीतिमा आधीका सच्चाइ बुकभित्र नेपालमा भइरहेको वास्तविक राजनीतिक घटनाहरूलाई समेटिएको छ। के भइरहेको छ, के कारणले यस्तो भएको छ, त्यो सबै कुराहरूलाई त्यहाँ उहाँले प्रस्तुत गर्नुभएको थियो। र यही बुक फेरि, यही किताब 1988मा फेरि दोस्रो पटक प्रकाशन भएको थियो। गोपाल गुरुङले 1972 सालदेखि नै व्यक्तिगत रूपमा हामी मूलवासी मङ्गोलहरूले मुक्ति पाउनुपर्छ, हाम्रो मङ्गोल अस्तित्व पाउनुपर्छ भनेर जुन किसिमको आवाजहरू उठाउँदै थियो र उहाँले एउटा बुक पनि तयार पार्नुभयो, नेपाली राजनीतिमा आधीको सच्चाइ। त्यसको पहिलो प्रकाशन 1985मा भयो र दोस्रो प्रकाशन सन् 1988मा भयो। जब उहाँको यो दोस्रो पटक नेपाली राजनीतिमा आधीका सच्चाइ भन्ने बुक प्रकाशन भयो, त्यसपछि यही बुकका कारण, यही किताबका कारण एउटा लेखकले आफ्नो अस्तित्वको लागि, आफ्नो हक अधिकारको लागि, यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको लागि आवाज उठाउँदाखेरि उहाँलाई तत्कालीन त्यतिखेरका सरकारले गोपाल गुरुङले चाहिँ साम्प्रदायिकता फैलायो, राजनीतिक के राजगति ताक्यो भने त्यो दुईवटा मुद्दामा चाहिँ उहाँलाई जेल चलान गरेको थियो। जब गोपाल गुरुङ त्यो जेलभित्र गइसकेपछि पनि, गोपाल गुरुङलाई भद्रगोल जेल चलान गरिसकेपछि पनि उहाँले आफ्नो दर्शनलाई, आफ्नो विचारलाई र आफ्नो भिजनलाई त्यतिकै छोड्नु भएन। उहाँलाई भद्रगोल जेलमा 7 हात लम्बाइ र 4 हात चौडाइको त्यो सानो ठाउँभित्र कोचेर बस्नु परेको त्यो दर्दनाक पीडा, त्यो त्यतिखेरको दुःख सम्झिँदा पनि हामीलाई अहिले कस्तो लाग्छ। तर उहाँले दिनरात आफू जस्तो सुकै कठिन स्थितिहरू, जस्तो सुकै अप्ठ्यारो परिस्थितिहरू झेल्नु परे पनि तपाईँ हाम्रो निमित्त, तपाईँ हाम्रो भावी सन्ततिको निमित्त मङ्गोल मुक्तिको आवाजहरूलाई अगाडि बढ्न कहिले पनि रोक्नु भएन। उहाँ जेल परिसकेपछि सन् 1989 1 जनवरीकै दिन जेलभित्रै एमएनओको झन्डा, घोषणापत्र, विधान त्यहीभित्र नै तयार गर्नुभयो र 1 जनवरी 1989को दिन मंगोल नेशनल अर्गनाइजेसन स्थापना भएको घोषणा गर्नुभएको थियो। त्यसपछि नेपालमा सन् 1990मा फेरि दोस्रो पटक बहुदल फर्कियो र त्यो बहुदल फर्केसँगै राजनीतिक मुद्दामा परेका व्यक्तिहरूलाई जति पनि जेलभित्र कोच्याएको थियो, राजनीतिक बन्दीहरूलाई चाहिँ रिहा गर्ने एउटा घोषणा गर्यो। त्योसँगै गोपाल गुरुङलाई पनि उहाँ जेल परेको, उहाँलाई 3 वर्षको लागि जेल लगिएको थियो भने जब बहुदल फर्केपछि राजनीतिक बन्दीहरूलाई रिहा गर्नुपर्छ भनेर त्यो किसिमको आदेश आइसकेपछि चाहिँ उहाँलाई जेल परेको 16 महिनापछि नै डाक्टर गोपाल गुरुङलाई जेल मुक्त गराएको थियो र डाक्टर गोपाल गुरुङ जेल मुक्त भएको दिन 1990 अप्रिल 13 तारिक हो। यो तपाईँ हाम्रो लागि एकदमै ऐतिहासिक दिन हो, किनकि तपाईँ हाम्रो महान दार्शनिक व्यक्तित्व त्यो कालो कोठारी जेलबाट बाहिर निस्केको ऐतिहासिक दिन हो। यसपछि जब डाक्टर गोपाल गुरुङ जेलमुक्त हुनुभयो, उहाँ बाहिर आउनु भएर मंगोल नेसनल अर्गनाइजेसनलाई जेलभित्रै त्यहाँभित्र रहँदा नै उहाँले तयार पारेर एउटा सङ्गठनको रूपमा त्यो मूर्त रूप दिइसकेको थियो भने उहाँ बाहिर आइसक्नु भएपछि यसलाई वैधानिक बनाउनको लागि अब फिल्डमा जानको लागि चाहिँ कानुनी रूपमा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ दर्ता गराउनु पर्यो भनेर उहाँले धेरै ठाउँहरूमा धाउनुभयो। विभिन्न सरकारी निकायदेखि लिएर निर्वाचन आयोगहरूमा रिक्वेस्ट गर्नुभयो, तर पनि मंगोल भन्ने शब्द सुन्ने बित्तिकै खसारे सरकारले अथवा त्यतिखेरको संविधानले मंगोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएन। गोपाल गुरुङले विभिन्न बाटोहरू खोजे, किनकि मंगोल नेसनल अर्गनाइजेसनलाई एउटा साझा सङ्गठनको रूपमा दर्ता गराएर वैधानिकता दिएर लोक समुदायमाझ जानु थियो, मंगोल दर्शनलाई एउटा वैचारिक हिसाबले अगाडि बढाउनु थियो। डाक्टर गोपाल गुरुङले धेरै वर्ष लड्नुभयो एमएनओ दर्ताको निमित्त। 18 वर्षसम्म लडिसकेपछि, जबकि उहाँले 18 वर्षसम्म त्यो आवाजहरूलाई निरन्तर रूपमा उठाइराख्नु भएपछि 18 वर्षपछि मात्रै दर्ता दियो मंगोल नेसनल अर्गनाइजेसनलाई। 2064 सालमा दर्ता दिएको हो र त्यो दर्ता दिए सँगसँगै हामीले हाम्रो सङ्गठनको मुख्य एजेन्डा, मुख्य धारणा भनेको हाम्रो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सरकार छ। अब हामी लोकतन्त्रको वकालत गरिरहेको मान्छेहरू हाम्रो सङ्गठनको विधि विधान अनुसार हामीले विभिन्न हुने निर्वाचनहरूमा भाग लिनको लागि हामीले हाम्रो सङ्गठनको चुनाव चिन्ह भालेलाई लिएर विभिन्न गाउँ बस्तीसम्म हाम्रो मूलवासी मङ्गोलहरूलाई जगाउनको निम्ति राजनीतिक रूपले चेतनाशील गराउनको लागि त्यो बाटोहरू सहज भएको थियो। डाक्टर गोपाल गुरुङले यदि त्यो सङ्घर्षहरू पार नगरिदिनु भएको भए आज तपाईँ हामी यसरी भेटघाट हुने थिएन। तपाईँ हामी बिचमा त्यो एक किसिमको मंगोल भावनाको विकास हुने थिएन, किनकि हामीलाई हिन्दूवादी व्यवस्थाले टाढा टाढा बनाइसकेको थियो। त ठुलो म ठुलो, त पानी चल्ने त पानी नचल्ने, त्यसरी हामीलाई टुक्रा टुक्रा पारेर विभाजन गरिदिएको थियो। जबकि गोपाल गुरुङको मंगोल दर्शनले गर्दा नै आज हामी फेरि हिजो छुटेर गएको हाम्रो मंगोल भावनालाई आज एक एक साथ आत्मीयता बढाएर साथमा साथ मिलाएर अगाडि बढिरहेको छौँ। र डाक्टर गोपाल गुरुङले मंगोल नेसनल अर्गनाइजेसनलाई फलाउन फुलाउनको निमित्त धेरै सङ्घर्ष गर्नुभएको थियो। त्यतिखेरको तत्कालीन राजाहरू महेन्द्र, ज्ञानेन्द्र र वीरेन्द्रसँग पनि उहाँले धेरै बहसहरू गर्नुभएको थियो। र उहाँले चाहिँ के भन्नुभएको थियो भने डाक्टर गोपाल गुरुङले जबकि उहाँ लोकतन्त्रको पक्षमा वकालत गरिराख्नु हुँदाखेरि पनि उहाँ आफै यो देशको चाहिँ मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ भन्ने त्यो विचार उहाँमा थिएन। उहाँले चाहिँ राजा महेन्द्रसँग पनि भेटेर तपाईँ चाहिँ यो देशको राष्ट्रपति, आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्, संसारकै उदाहरणीय व्यक्ति बन्नुहुनेछ भनेर त्यो रिक्वेस्ट पनि उहाँले गर्नुभएको हो। तर उहाँले मान्नु भएन। त्यसपछि क्रमशः उहाँले त्यतिखेरका तत्कालीन राजाहरूसँग टेबल टक गर्नुभएको थियो। उहाँ एक्लै हुँदा पनि त्यतिखेरको अब राजतन्त्र कस्तो थियो, अहिले पो लोकतन्त्र आयो त हामीले विभिन्न सभा समारोहमा हाम्रो मुक्तिको आवाजहरूलाई उठाउन सकिरहेको छौँ।
नम्बरै बिर्सेँ।
त्यतिखेरको अवस्था भनेको राजाको विरुद्धमा र पनि बोल्न नसक्ने अवस्था थियो। तर डाक्टर गोपाल गुरुङले
सही गर्ने।
यो देशको मूलवासी मंगोलहरूलाई जगाउनको निम्ति त्यो अप्ठ्यारो परिस्थितिको बावजुद पनि उहाँले आफ्नो ज्यानलाई बाजी राखेर आफ्नो जीवनकाललाई नै समर्पित गरेर हाम्रो निमित्त त्यतिखेरका राज्यहरू सरकारहरूसँग चाहिँ बहस गर्नुभएको थियो। तपाईँ हामी भएको भए सक्दैन थियो पनि होला। डाक्टर गोपाल गुरुङको बारेमा भन्दै थियो म। डाक्टर गोपाल गुरुङ एक निडर महान दार्शनिक हुनुहुन्छ। उहाँमा चाहिँ एउटा लिडरसिपमा हुनुपर्ने सबै गुणहरू छ। त्यसै कारणले त आज मंगोल नेशनल अर्गनाइजेसन यो ठाउँसम्म आइपुगेको छ। त्यसकारण तपाईँहरू कतिपयले सुन्नुभएको कुरा होला, यो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बाहुन छेत्री विदेशी हो, विदेशबाट आएको कुरा, यो कुराहरू पनि सबै छर्लङ्गै छन्। डाक्टर गोपाल गुरुङले 4वटा बुकहरू लेख्नुभएको छ। त्यो किताबहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। किनकि मैले अघि पनि भनिसकेँ, एमएनओको राजनीति बुझ्नु छ भने डाक्टर गोपाल गुरुङलाई चिन्नु जरुरी छ। डाक्टर गोपाललाई चिन्नको लागि गोपाल गुरुङद्वारा लेख्नुभएका पुस्तकहरू अध्ययन गर्नु आवश्यक छ। किनकि के भइरहेको छ, के कारणले यस्तो भएर अब यो समस्याको चाहिँ समाधान कसरी गर्ने भन्ने उपाय तिनै बुकहरू मार्फत हामीलाई पाउन सकिन्छ। र यो डाक्टर गोपाल गुरुङले लेख्नुभएको किताबहरू भनेको तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता शुभचिन्तक अथवा जोसुकै होस्, हाम्रो मुक्तिको लडाइँलाई सफल पार्नको लागि, हाम्रो मंगोल अस्तित्व प्राप्ति गर्नको लागि लड्ने एउटा वैचारिक हतियार हो मंगोल दर्शन शिक्षा हो। यो किताबहरूलाई, यो दर्शनलाई चाहिँ एउटा हतियारको रूपमा हामीले लिएर अहिलेको सरकारसँग, हिन्दूवादी व्यवस्थासँग चाहिँ हामीले लड्नको लागि त्यो किसिमको साहस र ऊर्जाहरू मिल्छ। यथापि मैले अघि पनि भनिसकेँ, डाक्टर गोपाल गुरुङलाई चिन्नु छ भनिसकेर डाक्टर गोपाल गुरुङको बारेमा नेपालको कुना कान्द्रामा रहेका हाम्रा मूलवासी आदरणीय आमा बुबाहरूले चिन्नु भएको छैन होला। युवा वर्गलाई चाहिँ कतिलाई चाहिँ थाहा हुन सक्छ अहिले, किनकि अहिले इन्टरनेटको जमाना छ। अहिलेको यो सामाजिक सञ्जालको जमानामा धेरै कुराहरू फ्ल्यासमा आइसकेको छ। त्यही भएर पनि धेरैजनालाई डाक्टर गोपाल गुरुङको बारेमा र एमएनओको बारेमा जानकारी हुनुपर्छ। तर डाक्टर गोपाल गुरुङलाई अन्तर्राष्ट्रिय जगतमा चिनिएका छन्। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ केही विश्वविद्यालयहरूमा उहाँको बारेमा अध्ययन पनि भइरहेको छ। डाक्टर गोपाल गुरुङको बारेमा र एमएनओकै बारेमा अमेरिका एउटा लेडिज सुना ह्याङ्गन भन्ने लेडिजले चाहिँ 6 वर्षसम्म अध्ययन गरेर डक्टरेट गरेको त्यो इतिहासहरू तपाईँ हाम्रो सामु चाहिँ प्रष्टै छ। नेपालको कुनै पनि नेताको बारेमा अहिलेसम्म विदेशी आएर अध्ययन गरेको कुरा त छोडिदिनु, कुनै पनि नेपालीले त्यो पिएचडी गरेको त्यो इतिहास तपाईँहरूले पनि भेटाउनु भएको छैन र मैले पनि भेटाएको छैन। र आज मैले एमएनओको बारेमा भनिराख्दाखेरि अघि नै पनि हाम्रो साथीहरूले मानव उत्पत्तिको बारेमा प्रष्टै सक्नुभएको छ। एउटा पूर्ण मानव हुनको लागि हामीले एउटा अस्तित्व स्वीकार्नुपर्ने हुन्छ। संसारमा चाहिँ विभिन्न समयमा विभिन्न स्थानमा तीन वर्णका मानवहरू उत्पत्ति भएको इतिहास र त्यो मानव उत्पत्तिबारे विडम्बना भन्नुपर्छ कि हामीले क्लास 1 देखि हामीले एसएलसी गरौँ अथवा मास्टर डिग्री नै गरौँ, पढ्न पाइरहेको छैन। किनकि यो इम्पोर्टेन्ट कुरा हो नि त, राख्नुपर्ने हाम्रो पाठ्य पुस्तकहरूमा चाहिँ राखिएको छैन। र नेपालको कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ संसारमा भएका तीनवटा अस्तित्वमा रहेको मानव समुदायमध्ये हामी दुई समुदायको मात्रै छन्, त्यो हो आर्यन र हामी मंगोलहरू। हामी मंगोलभित्र छेत्री बाहुन बाहेक अथवा यो जनै लाउने जनैधारी समुदाय बाहेक सबै पर्छन्। त्यही भएर त हामी 80% भएका छौँ। हामी आज हाम्रो हक अधिकारको कुरा गरिराख्दाखेरि यो नेपालमा चाहिँ 80% बहुसङ्ख्यक मूलवासी मंगोलहरूको बसोबास छ।
तर विभिन्न सरकारी निकाय, विभिन्न अफिसहरूमा हेरौँ, हामीले हाम्रो समुदायको मान्छेहरू एकदमै कमै मात्र भेट्न सकिन्छ। यो के कारणले भइरहेको छ त? हामीमा त्यो किसिमको योग्यता, त्यो किसिमको क्षमता नभएर होइन कि हामीलाई त्यो किसिमको अवसरहरू नपाएर हो। जस्तै राज्यले बनाइदिएको हामी आदिवासी जनजाति, हामी जनजातिहरूको लागि भनेर विभिन्न सरकारी कोठाहरूमा 22% छुट्याइदिने गर्छौँ आरक्षण क्षेत्र। 80% मान्छेहरूलाई 22%ले पुग्छ त? पुग्दैन नि। अब 20%ले चाहिँ 80%को त्यो हक अधिकारहरूलाई चाहिँ उपयोग गरिरहेको छौँ। आज हामी हाम्रो सङ्गठनले त्यतिकै हामी मङ्गोलहरूलाई हेपिएको छ, थिचिएको छ, दमनमा परिएको छ, पारिदिएको छ भनेर आवाज उठाइरहेको होइनौँ। हामीले भोगेको छौँ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देखिरहेको छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी अन्यायमा थिचिरहेको छौँ। अन्यायमा थिचिराख्दा पनि बोल्न नसक्ने अवस्थामा थियो, सुन्न नसक्ने अवस्थामा थियो, देख्न नसक्ने अवस्थामा थियो। तर डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनले गर्दाखेरि त आज हामी जे देख्छौँ त्यही भन्न सकिरहेको छौँ। हामीलाई दुख्यो पनि दुख्यो भनेर भन्न सकिरहेका छौँ। हामी अन्यायमा पर्दाखेरि हामीलाई अन्यायमा पार्यो, अब हामीले आवाज उठाउनुपर्छ भनेर यो आवाजहरूलाई बुलन्द पारिरहेको छौँ। त्यसैले आज जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, आजको यस प्रशिक्षण कार्यक्रम मार्फत चाहिँ यति कुरा बुझ्नुहोस् कि धेरै कुरा पनि बुझ्नुहोस् भनेर मैले धेरै अपेक्षा पनि राखेको छैन, किनकि टाइम लाग्छ, हामीलाई दर्शन बुझ्नको लागि समय लाग्छ। तर मंगोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक सिद्धान्त र एमएनओको दर्शन भनेको अहिले नेपालमा प्रचलनमा रहेका विभिन्न राजनीतिक दलहरूको त्यो हुलहुलमा एउटा हिरा हो, यो हिरा जस्तै हो, जसले यो डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनलाई, एमएनओको राजनीतिलाई बुझ्न सकिन्छ, उसको भविष्य पनि उज्जवल छ। म पनि त्यही देख्छु। हुन त हामी पनि एउटा रहरले आएको होइन, हामीमा एउटा जिम्मेवारी र हाम्रो अधिकारको लागि लड्नुपर्छ भनेर अधिकार र जिम्मेवारको निमित्त हामी यसरी मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक मूल एजेन्डालाई लिएर अगाडि बढिरहेको छ। तसर्थ हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिपयले चाहिँ यो कुरामा तपाईँहरू भ्रममा नआउनुहोस् कि आज हामी लोकतान्त्रिक मुलुकमा छौँ, यो लोकतन्त्र कसले ल्याइदिएको हो त्यो बारेमा पनि बुझ्नु जरुरत छ। किनकि मैले अघिदेखि भनिरहेको छु डाक्टर गोपाल गुरुङलाई चिन्नु जरुरत छ भनेर। नेपालमा लोकतन्त्र कहिले घोषणा भयो? माओवादीको त्यो 10 वर्ष जनयुद्ध र 62-63 को जन आन्दोलनपछि भयो। तर डाक्टर गोपाल गुरुङले 1972देखि लेख्दै बोल्दै आएको कुरा हो नि त यो त। भनेपछि यो लोकतन्त्रको आवाज उठाउने पहिलो व्यक्ति को? डाक्टर गोपाल गुरुङ। त्यसरी नै धर्मनिरपेक्ष कहिले घोषणा भयो? 2063 सालमा। तर डाक्टर गोपाल गुरुङले त त्यतिखेरै लेख्दै बोल्दै आउनुभएको थियो नि त। व्यक्तिगत रूपमा 1972देखि साङ्गठनिक रूपमा मंगोल नेसनल अर्गनाइजेसनको स्थापना भएको कालदेखि। र अर्को कुरा, अहिले हाम्रो नेपालको यो मुलुकको राजनैतिक व्यवस्था प्रान्तीय सरकारको व्यवस्था भएको छ। यो प्रान्तीयको आवाज पनि कसले उठाएको? डाक्टर गोपाल गुरुङले। यी कुराहरूमा चाहिँ तपाईँहरू नझुकिनुहोस्। कतिपयले लाग्न सक्छ विभिन्न राजनीतिक दलहरूमा आस्था राख्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ माओवादीले गर्दा लोकतन्त्र आएको, माओवादीले गर्दा चाहिँ प्रान्तीयता आयो, माओवादीले गर्दा चाहिँ धर्मनिरपेक्षता आयो, तर त्यो होइन। त्यही भएर त डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शन पढ्नुपर्छ, बुझ्नुपर्छ भनेको हो। यो नेपालको यो मुलुकको राजनीतिक व्यवस्थाभित्र र अहिले भइरहेको यो परिवेशमा पनि थुप्रै भ्रम फैलिएको छन्, थुप्रै भ्रमित कुराहरू छरिरहेको छन्। तपाईँहरू कतिपयले सुनेको हुनुपर्छ, यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा धर्म प्रचारको लागि हिँडेको हो। कहिले इसाई भनेर भनिदिन्छन्, कहिले हामीले विभिन्न कार्यक्रमहरूमा यो बुद्धको सिधा बुद्धको फोटो राखिदिएको कारणले बुद्ध धर्मको प्रचार प्रसारको लागि हिँडेको हो भन्छन्। मुद्दा नै छ त धर्मनिरपेक्ष भनेर।
बुद्धको फोटो किन राख्यो? सीता बुद्धको सिद्धान्त एकदमै हामी सबैलाई संसारकै मानव समुदायलाई न्याय दिने खालको दर्शन छ। त्यो दर्शनलाई फलो गरेको हो नि त हामीले। हामीले बोलिरहेको छौँ धर्मनिरपेक्ष चाहन्छौँ भनेर, तर मान्छेहरूले कुरा ल्याइदिन्छन् बुद्ध धर्मको प्रचार प्रसार गर्यो भनेर। यो कुराहरूमा पनि तपाईँहरू प्रष्ट हुनुपर्छ, किनकि हामी यो मुलुकमा उदार नवलोकतन्त्रवादको त्यो विचारलाई उदय गराउँदैछौँ। नाम मात्रैकै भएको त्यो लोकतन्त्रलाई चाहिँ अब हामीले व्यवहारिक रूपमा जनतालाई प्रत्यक्ष रूपमा त्यो अनुभूत गराउनको लागि हामी जनताको लोक समुदायको घर दैलोमा गएर अभ्यास गरिरहेको छौँ। र तपाईँ हामी सबैको एउटा साझा मुद्दा मंगोल अस्तित्व हामीलाई नेपालको संविधानमा लेखाउनुपर्छ, लेख्नुपर्छ भनेर त्यो मुद्दालाई लिएर अगाडि बढिरहेको सङ्गठन हो। कुनै पनि जातिगत, कुनै पनि समुदायगत, कुनै पनि धर्म विशेष आवाज उठाउँदैनन्। यति कुरामा चाहिँ तपाईँहरू सबैजना प्रष्ट हुनुहोस्। र अर्को कुरा, मंगोल नेसनल अर्गनाइजेसनले क्षेत्री बाहुनलाई विरोध गर्यो, उनीहरूलाई चाहिँ लखेट्ने भयो भन्ने जुन त्यो एक किसिमको भ्रमहरू पनि सिर्जना हुने गर्छन् तपाईँ हाम्रो माझ। यसमा पनि तपाईँहरू प्रष्ट हुनुहोस् कि मंगोल नेसनल अर्गनाइजेसनले मंगोलतन्त्र चाहेको होइन, लोकतन्त्र चाहेको हो। लोकतन्त्रभित्र अब जनताले चाहेको जस्तो र हामी मंगोलहरू यो मुलुकमा चाहिँ 80% छ, हामीले पाउनुपर्ने 80% हक अधिकार हामीले पाउनुपर्छ र बाँकी रहेको 20% हक अधिकार चाहिँ बाहुन क्षेत्रीहरूले पनि पाउनुपर्छ भनेर त्यो त हाम्रो विधि विधानमा उल्लेख गरेर आएको कुरा हो। त्यसैले हामीले लखेट्नुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ भन्ने जुन किसिमको त्यो कुराहरू आउँछन्, त्यो हल्लाहरू आउँछन्, त्यो हल्लाहरूबाट चाहिँ तपाईँ सचेत हुनुहोस्, प्रष्ट हुनुहोस्। र आज पहिलो दिन भएको कारणले पनि र हामीलाई पानी परेर पनि डिस्टर्ब गर्यो, समय पनि हामीसँग एकदमै थोरै छ। मंगोल नेसनल अर्गनाइजेसन भनेको एउटा महासागर हो, यो महासागरभित्र थुप्रै कुराहरू छन्। अब एकै दिनमा एकैछिनमा हामीले त्यो गोपाल गुरुङले वर्षौँ लगाएर जुगौँ लगाएर उत्पादन गर्नुभएको, प्रतिपादन गर्नुभएको यो मंगोल दर्शनलाई एकै दिनमा खान सकिन्छ भन्ने छैन। मंगोल नेसनल अर्गनाइजेसनले अस्तित्वको कुरा गर्छौँ, यो कुरामा प्रष्ट हुनुहोस्। मंगोल नेसनल अर्गनाइजेसन चाहिँ मुख्य गरी यो देशको बहुसङ्ख्यक मूलवासी मंगोलहरूको हक अधिकारको लागि आवाज उठाउँदै गरेको एउटा राजनीतिक सङ्गठन हो। यसरी पनि बुझ्नुहोस् तपाईँहरूले। र अघि पनि आइरहेको थियो यो अस्तित्व र पहिचानको कुराहरू। अस्तित्व र पहिचान सुन्दा एउटै लाग्छ, तर यसको अर्थ फरक फरक हुन्छन्। पहिचान र अस्तित्व। पहिचान भनेको हाम्रो विभिन्न समुदायहरू, अब तामाङ, राई, लिम्बू, गुरुङ, यसलाई चाहिँ हामीले पहिचानको रूपमा चिन्न सकिन्छन् भने हाम्रो अस्तित्व भनेको मंगोल हो, हामी मंगोल रेसको हो। त्यसैले हामीलाई त्यो पहिचान भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अस्तित्व हो। अस्तित्व भनेको चाहिँ एउटा पूर्ण रूप हुनको लागि त्यो रुखको सुरुमा त्यो जरादेखि हुन्छ भने अरू हाँगाबिङ्गा भनेको त्यो पछि पलाउने कुरा हो नि त। पहिचान पनि त्यस्तै हो कि त्यो हाँगाबिङ्गा जस्तै हो कि, जस्तै अस्तित्वले थामेर बसेको हुन्छ नि त त्यो रुखको जराले, त्यस्तै हाम्रो मानव समुदाय पनि, हामी मंगोल समुदायलाई पनि मंगोल अस्तित्वले चाहिँ हामीलाई थामिरहेको हुन्छ। त्यही भएर पहिचान र अस्तित्वमा पनि तपाईँहरू नझुक्किनुहोस्। पहिचानको नाममा विभिन्न नाराहरू लगाउने गर्छन्, विभिन्न लोभ लालचहरू देखाउने गर्छन्। यो कुराहरूबाट पनि तपाईँ जोगिनुहोस्, किनकि हामीलाई त पहिचान भन्दा पनि अस्तित्व चाहिएको छ नि त। हामीलाई यो देशको मूलवासी भइकन पनि आज दोस्रो दर्जाको रूपमा दोस्रो दर्जाको नागरिकको हैसियत दिएको छ। त्यस कारणले हामीलाई यो कसरी कसबाट भइरहेको छ बुझ्न आवश्यकता छ, किनकि अहिलेको युवा पुस्ता भनेको हामी 21औं शताब्दीको युवा पुस्ता हो। हिजो हाम्रो पुर्खाहरूमा त्यो किसिमको वातावरण थिएन, त्यो किसिमको शिक्षाको व्यवस्था थिएन र त हाम्रो इतिहासलाई खोतल्ने, बुझ्ने, अनुसन्धान गर्ने त्यो किसिमको विचारहरू पनि थिएन होला।
तर अब समयले निकै कोल्टो फेरिसकेको छ। समय सँगसँगै हामीले पनि हाम्रो परिवेशलाई पनि युग सुहाउँदो बनाउँदै जानु छ। कतिलाई लाग्न सक्छ कि हामी मिलेर बसेको समाजमा यो अहिले जातीयको मुद्दा उठाएर किन भाट भैलो गर्न खोज्छौँ? हामीले जात जातिको कुरै गरिरहेको छैनौँ, मात्र हामीले पाउनुपर्ने, हामी मूलवासी मङ्गोलहरूले चाहिँ पाउनुपर्ने हक अधिकार र अस्तित्व पाउनुपर्छ है भनेर त्यो आवाजहरूलाई उठाइरहेको छौँ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने आजको यो प्रशिक्षण कार्यक्रम मार्फत नै तपाईँ हामी कतिपय विभिन्न धर्ममा आस्था राख्नुहुन्छ होला, जुनसुकै धर्ममा आस्था राख्नु भए पनि तपाईँहरू हिजोको जे जस्तो थियो, तर अब मङ्गोल दर्शनको शिक्षा पाइसकेपछि यति मात्रै बुझ्नुहोस् कि मेरो रेस मङ्गोल रहेछ, मेरो अस्तित्व मङ्गोल रहेछ, राज्यबाट बनाइदिएको त्यो आदिवासी जनजाति केही पनि होइन रहेछ, म चाहिँ यो देशको मूलवासी मङ्गोल रहेछ है भन्ने यो कुरालाई चाहिँ मनन गर्नुहोला। यति मात्रै सम्झिनु भयो भने काफी छ तपाईँलाई। यो पहिलो दिनको यो पहिलो बसाइको प्रशिक्षण कार्यक्रम मार्फत आफू को हो र आफ्नो वर्ण को हो यति मात्रै चिनिदिनुहोस् र यो कुरालाई आत्मसात गरेर तपाईँले गर्नुपर्ने कर्तव्यहरू पुरा गरिदिनुहोस्, यहीमा काफी छ। र हाम्रो सङ्गठन लोकतन्त्रको आवाज उठाउँदै गरेको हुनाले र आगामी दिनहरूमा चुनाव पनि एकदमै नजिकै आएको हुनाले हामी विभेदमा पारिरहेको छौँ, त्यो आवाज उठाइरहेको छौँ। तर हामी सडकमा बसेर अथवा गाउँ बस्तीमा बसेर मात्रै हाम्रो त्यो मुद्दा, हाम्रो यो एजेन्डा पुरा हुने वाला छैनौँ। हुन त हाम्रै अनुहारका थुप्रै दाजुभाइ दिदीबहिनीहरू केही सङ्ख्यामा मन्त्री मुख्यमन्त्रीहरू भएका छन्, तर उहाँहरूले मङ्गोल दर्शनलाई चिन्नु भएको छैन, बुझ्नु भएको छैन। तपाईँहरू मक्ख नहुनुहोस् कि हाम्रै तामाङ दाजुभाइ, हाम्रै गुरुङ दाजुभाइ मन्त्री छन्, प्रधानमन्त्री छन् अथवा मुख्यमन्त्री छन्, उनीहरूलाई नै हाम्रो कुराहरूलाई, हाम्रो मुद्दाहरूलाई त्यहाँ लिएर जान्छन् भनेर यो कुरामा तपाईँहरूले कति पनि आश नगर्नु भए पनि हुन्छ। किनभने उनीहरू भनेको बाहुनबारी पार्टीबाट सञ्चालित र निर्देशित व्यक्तिहरू हुन्। त्यसैले तपाईँहरूले एउटा अनुहारको भरमा आफ्नो समुदाय, आफ्नो तामाङ समुदायको छ भन्ने त्यो हिसाबले चाहिँ आगामी आउने चुनावहरूमा चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ भोट नदिनु होला भन्न चाहन्छु म। किनकि यो चुनावको बेलामा एकदमै सोच्नुपर्ने हुन्छ। हामीलाई भोलि यो देशको शासन सत्तासम्म पुर्याउने, हाम्रो हातमा चाहिँ यो देशको राज्य सत्ता लिने, राजनीतिक बागडोर दिने त्यो माध्यम चाहिँ चुनावी प्रक्रिया भएको कारणले गर्दाखेरि चाहिँ जबकि तपाईँहरूले यो मङ्गोल दर्शनलाई बुझेर यो चाहिँ रहेछ है हाम्रो र हाम्रो भावी सन्ततिको अस्तित्व र हक अधिकार सुनिश्चित गर्ने सङ्गठन मंगोल नेशनल अर्गनाइजेसन रहेछ है भनेर त्यो कुरा बुझिसकेपछि, चिनिसकेपछि तपाईँहरूले हाम्रो सङ्गठनको चुनाव चिन्ह भाले चिन्हमा भोट दिनुहुन्छ भने तपाईँहरू र तपाईँहरूको भावी सन्ततिले हामीले खोजेको मङ्गोल अस्तित्व र हाम्रो हक अधिकार सुनिश्चित हुन सक्छ। किनकि हामी धेरै लडिसकेको छौँ, हामीले धेरै दुःखहरू भोगिसकेको छौँ। हुन त बौद्धिक रूपले बलले हामीलाई हेपेको छैन, थिचेको छैन, तर विभिन्न कानुनी हिसाबले अघि पनि जोडिसकेको छ, जोडिसक्नु भएको छ हाम्रो साथीहरूले। हामीलाई चाहिँ आदिवासी जस्तो नाम दिएर नेपालको मूल कानुन संविधानमा हामीलाई चाहिँ देशै नभएको एउटा यो फिरिङ्गे जमात भनेर त्यो किसिमको मान्छे बनाइराखेको छ भने अब हामीले चाहिँ जिउँदो मान्छे भएर यो देशको मालिक भएर बाँच्नको लागि चाहिँ जबसम्म मंगोल नेशनल अर्गनाइजेसन सत्तामा पुग्दैन र मंगोल नेसनल अर्गनाइजेसनले यो देशको राज्य सत्ता सञ्चालन गर्दैनन् तबसम्म हामीले खोजेको जस्तो र हामीले भनेको जस्तो शासन, वामवादी पार्टी र हिन्दूवादी सोचका त्यो मनोवृत्तिहरूबाट हामीलाई हुने छैन। यति भन्दै म एकदम छोटाउन चाहन्छु। तपाईँहरू सबैलाई हतार होला र धेरै कुराहरू छन्, मैले अहिले नै भनिसकेँ। हाम्रो अब दसैँको बारेमा, बल्याङको बारेमा, होलीको बारेमादेखि लिएर अब बाहुन क्षेत्रीहरू विदेशी हुन्, अब के कारणले त्यो अब मानव उत्पत्ति त्यो सभ्यतादेखि लिएर अब कसरी कसरी चाहिँ अब नेपाल प्रवेश गर्यो, थुप्रै कुराहरू छन् यो भित्र। यो बाँकी कुराहरूलाई चाहिँ आगामी बसाइहरूमा फेरि प्रस्टाउने नै छु, किनभने हामी एउटा वैचारिक लडाइँको लागि, वैचारिक क्रान्ति गर्नको लागि हिँडेको योद्धाहरू हौँ। हामीले एक दिनमा भनेको कुराले पुरै परिवर्तन लिएर आउँछ, परिवर्तन आउँछ भन्ने छैन। तसर्थ हामी करेन्ट होइन कि त्यो एकैचोटि लाग्दैमा झट्का दिने पनि। त्यसैले अघिदेखि मैले जोडिरहेको कुरा आज तपाईँहरूले एमएनओ र डाक्टर गोपाल गुरुङको बारेमा बेसिक कुराहरू बुझ्नुहोस्, बुझेर जानुहोस्। त्यसपछि तपाईँहरूले खोज्नुहोस्, विभिन्न सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, बुझ्नुहोस्। र मैले अघिदेखि भनेको थिएँ डाक्टर गोपाल गुरुङ को हो भनेर। गोपाल गुरुङको बारेमा चाहिँ एकजना हाम्रै सङ्गठनका ऐतिहासिक व्यक्तित्व लामा थुप्तेन दाईले पनि डाक्टर गोपाल गुरुङ चाहिँ नेपाली नेसनल मण्डेला हो भन्ने पुस्तक डाक्टर गोपाल गुरुङको बारेमा लेख्नु भएको थियो र त्यो बुक अस्ति भर्खरै मात्रै प्रकाशित भएको छ। त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र अर्को कुरा फेरि अस्ति भर्खरै 18 सेप्टेम्बरको दिन महामानव डाक्टर गोपाल गुरुङ भन्ने पुस्तक चाहिँ हाम्रो वर्तमान प्रेसिडेन्ट आदरणीय दाई बुद्धलाल मेचेज्यूले चाहिँ डाक्टर गोपाल गुरुङको बारेमा, डाक्टर गोपाल गुरुङको सङ्घर्षको बारेमा, विभिन्न घटनाक्रमहरूको बारेमा एउटा दस्तावेजको रूपमा बनाएर महामानव डाक्टर गोपाल गुरुङ भन्ने पुस्तक विमोचन गर्नुभएको छ, प्रकाशनमा आइसकेको छ। त्यो बुकहरूलाई पनि खोजी खोजी पढ्नुहोस्, किनकि मंगोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको हतियारको राजनीति होइन, बुलेटको राजनीति होइन। हामी ब्यालेटको माध्यमबाट जानको लागि सङ्घर्ष गरिरहेको हुनाले हामीले चाहिँ पढ्नुपर्छ, बुझ्नुपर्छ। हामीले नपढिकन नबुझिकन विभिन्न मिडियाहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग चाहिँ हामीले तर्क वितर्क गर्न सक्दैनौँ। त्यसैले एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हामीले बुझ्नु छ, पढ्नु छ। अब गोपाल गुरुङको बारेमा जान्न इच्छा हुनेहरूको लागि चाहिँ अहिले कुनै ठुलो कुरै भएन नि। अब अहिलेको जमानामा त विभिन्न युट्युबहरूमा, विभिन्न फेसबुक सञ्जालहरूमा त्यताबाट पनि खोजेर लिन सकिन्छ। हामी भनेको एउटा बाटो देखाउने र तपाईँहरूलाई दर्शन सुनाउने एउटा त्यो माध्यम हो। बाँकी रहेको धेरै कुराहरू खोज्ने बुझ्ने भनेको तपाईँहरूको हातको कुरा हो। अब त्यो तपाईँहरू कतिजनाले सम्भव गराउनुहुन्छ, कतिजनाले गराउनुहुन्न, त्यो त मलाई थाहा भएन। यति भन्दै आजको यो प्रशिक्षण कार्यक्रममा आउनुभएका तपाईँहरू सम्पूर्ण सहभागीहरूमा धन्यवाद दिन चाहन्छु, किनकि यो पानी परेको समयमा पनि तपाईँहरू यहाँसम्म आउनुभयो र त पनि एकदम खुसी लाग्यो। एमएनओको बारेमा जान्न इच्छा भएरै त आउनुभयो, त्यतिकै आउनुभएको होइन होला। तपाईँहरूले आज यो यात्रा सुरुवात गर्नुभएको छ। मंगोल दर्शनको राजनीति के रहेछ भनेर बुझ्नको लागि एउटा मेलोमिसो मिलाएर आउनुभएको छ। अब यो यात्रालाई टाढासम्म जानको लागि, टाढा टाढा पुग्नको लागि के रहेछ भनेर हाम्रो क्रान्तिलाई सफल बनाउनको लागि तपाईँहरूको पनि साथ, सहयोग, सपोर्ट र जिम्मेवारी हुन्छ। अब यसलाई कसरी निभाउनुहुन्छ, यसलाई कसरी चाहिँ निभाउन सकिन्छ, मैले मेरो जीवनकाल र मेरो भावी आउने सन्ततिको लागि चाहिँ यो देशमा मालिक भएर, मूलवासी भएर जिउन र मंगोल हक अधिकार र अस्तित्व सुनिश्चित गर्नका लागि चाहिँ कुन वेबाट, कुन बाटोबाट चाहिँ कसरी के चाहिँ सहयोग गर्न सकिन्छ, के चाहिँ सम्भव छ, त्यो कुरा चाहिँ तपाईँहरूले त्यो विचार चाहिँ विकास गराउनु होला। मैले आज यति मात्रै भन्न चाहेँ। अब बाँकी कुराहरू आगामी बसाइहरूमा, अर्को बसाइहरूमा भइराख्नेछ भन्दै म मेरो केही विचारहरू यहाँनिर अन्त गर्दै अहिलेलाई भने म यो स्टेजबाट बिदा हुन चाहन्छु। जय मंगोल।